हृदयन्द्रको स्वभाव त डिक्टेटरसिप हुने खालको छैन। कुनै प्रश्न कोरा कागज हृदयन्द्रमा लागि केही प्रश्न छैन, उहाँको प्रशंसै प्रशंसा छ। उनले जति काम गर्छन् अहिलेसम्म सकारात्मक काम गरिरहेका छन्, जसले गर्दाखेरि त्यस्तो मानिसलाई राखिदियो भने सबैजना खुसी हुन्छन्। योग्यता उसले देखाए, अब त्यो योग्यता देखाउँदा डाहा गर्नेहरूलाई खुट्टा तान्नेहरू तान्नै गर भनेर गीत छ नि के अरे त्यो गीत।
ए राजसंस्था फर्किने सम्भावना बढ्यो।
राज संस्था होइन, हृदयन्द्र राजा हुने समय राज संस्थाको कुरा नगर्नुहोस् अहिले। फेरि राज संस्था अहिलेको 21औँ शताब्दीमा चाहिने राजाको जुन गुण छ नि त्यो तिनटै उनीसँग। पृथ्वीनारायण शाहले राजकाज कसरी चलाउनु पर्छ सिकेका थिए, यिनले पनि समाजसँग कसरी घुलमिल हुन्छ भनेर सिकेका रहेछ। नम्बर 1 भने पृथ्वीनारायण शाहको सिको पनि गरे। महेन्द्र जङ्गल गाउँघर घुम्थे, राष्ट्रवादी भएर राष्ट्रियताको कुराहरू यसो उता हेर्थे, मान्छेलाई गर्थे। ठ्याक्क महेन्द्र जस्तो यिनी पनि घुमे। तेस्रो बौद्धिकता, वीरेन्द्र जस्तो शान्त स्वभाव, बौद्धिकता सबै कुरा भएपछि त तिनवटा राजाको गुण ल्याए।
जुम्लाको भिडियोले काठमाडौँ हल्लियो, गणतन्त्र हल्लियो भन्ने चर्चा भयो।
कहाँ विश्व हल्लियो के काठमाडौँ हल्लियो गणतन्त्र।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा प्राध्यापक डाक्टर विजय मिश्रजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
राजाका नातिको पनि अहिले चर्चा। तत्कालीन राजा ज्ञानेन्द्र शाहले शुभकामनाहरू विभिन्न समयमा दिँदा त उनको चर्चा हुन्थ्यो नै। उनका नाति जुम्ला गएर घुमेर एउटा भिडियो बाहिरिँदै गर्दाखेरि माओवादीका नेताहरूदेखि लिएर विभिन्न गणतान्त्रिक नेताहरूको आक्रोश, एउटी माओवादीकी सांसदले त भोटे कुकुरको छाउरैसँग तुलना गरिन्। तपाईँले कसरी न्याय लिनु भएको छ यो विषयलाई?
अब सबभन्दा पहिले त तपाईँले अब राजा ज्ञानेन्द्रको नाति भनेर परिचय दिनै पर्दैन। हृदयन्द्रको बरु हजुरबुवा भनेर अब ज्ञानेन्द्रको परिचय दिने बेला आयो।
ए त्यस्तो भयो,
त्यो भइसक्यो नि। तपाईँले हेर्नु, अहिले तपाईँ हेर्नुहोस् त कहाँ भाइरस छन् के छन्। हृदयन्द्र युवामा बुढापाका सबैमा छन्, सबैको हृदयमा छन् हृदयन्द्र। त्यसै हृदयन्द्र सबैको हृदय भइसक्यो।
ए हृदयमा भयो नाम जस्तै
दरबार हत्याकाण्डको बारेमा बरु राजा ज्ञानेन्द्रलाई टिका टिप्पणी हामीले गर्थ्यौँ पहिले, भारतलाई पनि गरेकै हो। तर हृदयन्द्र दरबार हत्याकाण्डभन्दा जन्मेकै थिएनन्। त्यसैले नेपालमा राज संस्था फर्किन सक्ने 101 कारण लेख्ने म विजय मिश्रले एक नम्बर कारणमै गिरिजाप्रसाद कोइरालाले बेबी किङ भनेको भनेर उनको नाउँ राखेर केही न केही कारणले त भने, अन्तर्राष्ट्रिय परिस्थिति त्यहाँ यसो हेरेर कुनै पनि विवादमा नफसेका भर्खर काङ्ग्रेसले अब गिरिजाबाबुले भनेकै थिए हाम्रो गार्जन अब मान्नु नि त, उनको सपना पनि पुरा होस्, स्वर्गमा उनलाई पनि आनन्द होस्, कम्ती मेरो एउटा कुरा त मानिदिए केटाहरूले भने होस् भनेर काङ्ग्रेसले कुन दिन झ्याप्पै हृदयन्द्रलाई चाहिँ भयो पक्का भनिदिनु बेर लाउँदैन। अस्ति को को ढकालले त भन्दै पनि थिए होइन, त्यो एउटा कुरा भयो। तर अब तपाईँले त्यो एउटा सांसद महिला भन्नु बिचरा गाउँघरको त्यही लामा थरको त्यही भएको, त्यही त भएको मान्छे, उनको घरमा भोटे कुकुरहरू पालेको होला, त्यो दिमागमा त्यो भोटे कुकुर आइरहन्छ होला होइन।
लामा उहीँबाट समानुपातिक सांसद भइगयो।
अब भोटे कुकुर अथवा भोटे कुकुरको बिजनेस गरे पनि हुन्छ, छोराछोरी धेरै भएपछि बेचेको पनि हुनसक्छन्, त्यसैबाट पैसा राम्रो आम्दानी भएको मान्छे पनि हुनसक्छन्। अब त्यो मलाई थाहा छैन है। तर एउटा माननीयले त्यस्तो शब्द प्रयोग गर्नु हुँदैन थियो। माननीयको गरिमा नेपालमा उनले
तर उनले त स्ट्याटसमा तिमीहरूको पुर्खाले जुन किसिमले नेपाली जनतालाई शोषण गरे, तिमीहरू 100 पुस्ताले नेपाली जनताको सेवा गरे पनि ऋण तिर्दैन भनेर अभिव्यक्ति दिइन्।
सुन्न, तपाईँ एउटा कुरा भन्छु, तपाईँले पत्रकारितामा के भनिन्छ भने आचार संहिता पढ्नु होला नि तपाईँले।
जहानिया तानाशाही भनिन्।
बाउले गरेको कुरा छोरा मान्छे लेख्न पाइँदैन, जसले घटना गरे उसको बारे लेख्नु। तपाईँ उसको बुवा को के गरे भन्दा उनले के गरे त्यहाँ गएर पञ्चामृतको वर्षा गराए, जुम्लामा गएर भन्नुहोस् फल, त्यही त फलफुलको ब्रान्ड गराए, करोडौँ खर्च गरेर विज्ञापन नहुने कुरा उनले फलफुलको बारेमा गरे।
ए धन्यवाद दिनु पर्थ्यो उनलाई।
फलफुल मात्रै होइन, त्यहाँको प्राथमिक शिक्षालय, त्यहाँको स्वास्थ्यको उसको, त्यहाँको बौद्धिक त्यो क्याफे पनि, क्याफेको महत्त्व छ।
क्याफेमा गयो एउटा,
क्याफे पनि बाहिर कता घुमेर आएर लास्टमा आफ्नो गाउँमा गएर उसले चलाएको त्यो छ भने आफ्नै माटोमा फर्केर आएर गरेको काम कति महत्त्व छ भने गरे। त्यो सबै कुरा हेर्दाखेरि के देखिन्छ भनेदेखि उनले बोली चाली हेर्नुहोस् त, त्यो खालि बन्दुक जस्तो मुखबाट निक्लेको गोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने हुन्छ नि त।
त्यहाँ एउटी नानीले गीत सुनाइन्।
हाम्रो त त्यो सांसद महिला बिचरा के भन्नु अब गाउँठाउँको,
जुम्लामै फेरि त्यति मिठो गीत गाउने महिला पनि रहेछन्,
त्यही त। अब त्यो तपाईँले हेर्नुभयो भने त्यो गीत गाएको बरु त्यसमा उसले आफ्नै शब्द चलाउने, त्यस्तो कोही त्यति मिठो गीत गाउने त्यति प्रशंसा गर्ने छन् कोही नेता भनेका छन् भने नेताको अयोग्यता देख्यो क्या।
लेडिज।
नेपालमा नेता भनेका भाँड मैलो गर्ने, अर्कालाई गाली गर्ने, अर्कासँग लुट्ने, धम्काउने, खाने, अपहरण गर्ने खालको मान्छेहरू आएको छ नि त।
ए अयोग्यहरू नेता भए।
कहीँ नपायो भने कहाँ जान्छ भनेदेखि नेतामा जान्छ भने त्यो हो रहेछ।
ती बहिनी अब हुन त केसँग, तर उसलाई पनि के छ फेरि पीडा होला, राजदरबारसँग सम्बन्धित मान्छेहरूले उनीहरूको पुर्खामा कसैलाई अथवा उनीहरूको आफ्नो पार्टीभित्र कसैलाई गरेको दुःख होला, त्यो भएर उसले त्यो अभिव्यक्ति दिएको, उसको त्यो बोल्ने बित्तिकै लागि मैले गाली पनि गर्दिनँ, किनभने उसको त्यो पुरानो कुनै पीडा व्यक्त भएको पनि हुनसक्छ। तर पुर्खासँग जोडेर हृदयलाई नहेर, अहिलेको 21औँ शताब्दीमा चाहिने राजाको जुन गुण छ नि त्यो तिनटै उनीसँग पुर्खासँग जोड्ने हो भने तिनवटा पुर्खासँग जोड, एउटा राजा महेन्द्र, एउटा वीरेन्द्र, एउटा पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले राजकाज कसरी चलाउनुपर्छ सिकेका थिए, यिनले पनि समाजसँग कसरी घुलमिल हुन्छ भनेर सिकेका रहेछन्। नम्बर 1 भने पृथ्वीनारायण शाहको सिको पनि गरे। महेन्द्र जङ्गल गाउँघर घुम्थे, राष्ट्रवादी भएर राष्ट्रियताको कुराहरू यसो उता हेर्थे, मान्छेलाई गर्थे, ठ्याक्क महेन्द्र जस्तो यिनी पनि घुमे। तेस्रो बौद्धिकता वीरेन्द्र जस्तो शान्त सोबर बौद्धिकता सबै कुरा भएपछि त तिनवटा राजाको गुण ल्याए। तिनटै राजाको प्रशंसा, तिमी केपी ओली के अरे माओवादीको नेता हो भने तिनटै राजाको प्रशंसा त्यो बाबुराम भट्टराईले पनि गरेछ। अब तपाईँ कुन लबीको मलाई थाहा छैन, बाबुराम भट्टराईले राजाहरूको राजा र हत्याकाण्ड हुँदाखेरिको जुन लेखेको लेख छ त्यसमा वीरेन्द्रको पनि प्रशंसा गरेको छ, महेन्द्रको पनि प्रशंसा गरेको छ, अथवा पृथ्वीनारायण शाहको पनि गरेको छ। अब पृथ्वीनारायण शाहले अर्जी दिएर तिमी नेपाली भएर बाँच्न पाएको छौ, काठमाडौँ आएर तिमी सांसद हुन पाएको छौ, ती महिलालाई मेरो अनुरोध छ, किनभने राजाले एकीकरण नगरे त सिंह भन्ने भिन्दै राज्य हो, तिमी त्यहीँको
जुम्लाको भिडियोले काठमाडौँ हल्लियो, गणतन्त्र हल्लियो भन्ने चर्चा भयो।
कहाँ विश्व हल्लियो के काठमाडौँ हल्लियो, गणतन्त्र हल्लिएको छैन।
ए विश्व नै हल्लियो,
विश्वमा नेपाली बस्नेहरू रमाए, हल्लेको भने उनीहरूलाई, यसलाई हल्लेको फेरि निगेटिभ नसोच्न, मान्छेहरू रमाए। एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत रहेर
सकारात्मक प्रतिक्रिया आयो अधिकांशको।
त्यही त मैले होइन, एप्रिसिएटिभ इन्क्वायरी भन्ने एउटा थ्योरी छ क्या है, एआई भन्ने छ क्या, एप्रिसिएटिभ इन्क्वायरी भनेर। त्यो थ्योरीमा के छ भनेदेखि कुनै पनि ठाउँको कुनै पनि व्यक्तिको सबल पक्षहरू हुन्छ क्या, उसको राम्रो सम्भावनाहरू हुन्छ, त्यो सम्भावना उजागर गर्नुपर्छ क्या। निगेटिभ यो खालि समस्या समस्या खोज्यो भने जहिले पनि नेगेटिभ धारणा हुन्छ। हृदयेन्द्रले त्यहाँको सम्भाव्यताहरू खोजे क्या, के छ सम्भावना, फलफुल, त्यहाँको बौद्धिकता, त्यहाँको रमणीय पर्यटकीय स्थलले सबै कुरा हेर्दाखेरि जता हेऱ्यो त्यति राम्रो। बलराम के अरे हाम्रो डाक्टर नवराज लम्सालले एक दिन भन्नुभएको थियो त्यहाँ, जुम्लीहरूले जुम्लालाई यसरी विकास गर्नुपर्छ, जुम्लाभन्दा काठमाडौँ दुर्गम क्षेत्रमा पर्छ भनेर त्यहाँको मान्छेले भन्नु, जुम्लाभन्दा काठमाडौँ दुर्गम क्षेत्रमा पर्छ भनेर डाक्टर नवराज लम्सालले भनेको कुरा आज त्यसलाई पुष्टि गर्ने गरी एउटा ब्लग बनाइदियो कसले त युवराज हृदयेन्द्रले। त्यसैले अब तपाईँ यसो विचार गर्नुहोस्, हृदयेन्द्रको बारेमा राजाको जुन टिका टिप्पणी केपी ओलीले गर्नुभएको छ त्यो तुलना गर्नुहोस् त, त्यसमा के देखिन्छ भन्दाखेरि कहाँ हृदयेन्द्रले बोलेको, कहाँ एउटा प्रधानमन्त्रीको हैसियतले बोलेको हेर्नुहोस् त। प्रधानमन्त्रीको हैसियत त्यसरी बोल्ने हो, प्रधानमन्त्रीको पदकै गरिमा रहेन क्या त्यसले।
उनले त नेपाललाई स्वर्ग भने, स्वर्गभित्रको नि स्वर्ग भने जुम्लालाई, कँडाललाई हिरेन्द्रले।
कसले? त्यही त, स्वर्गभित्र पनि स्वर्ग समग्रमा। यो त म त तिन पटक के अरे तिन पटक म जुम्ला गइसकेको छु
कतिपयले त्यो भिडियोलाई रणनीतिक भिडियो पनि हो, त्यो सामान्य होइन भनी पनि रहेछन्।
भाइ।
त्यस्तो हो, सफ्ट पावर चाहिँ प्रयोग गर्न खोजे राजावादीहरूले भनिरहेछन्।
त्यो त गफाट जे हो त्यही सुन, जे हो त्यो देखाइदिएका छन्।
जुन हिसाबले मेन स्ट्रिम मिडियाहरूले पनि चर्चा गरे नि यो विषयलाई, त्यो यति चर्चा गर्न आवश्यक थियो?
नभए बिक्री हुने भएन, मान्छे हेर्ने भएन, विज्ञापन आउने भएन, के गर्नु बिचरा बाध्य त उसको प्रशंसा गरौँ भनेर गरेको होइन के, त्यो नभयो भने हाम्रो हेर्न छोड्छन् मान्छेहरूले भनेर डराएर त गरेको। नत्र राजपरिवार विरुद्धमा यिनीहरू कम लाग्यो, 7 भाइ लाग्यो जस्तो, 12 भाइ त नभनौँ, अब कोही तर पक्ष पनि छन्, तर यिनीहरू लाग्यो, यिनीहरूले त्यो चाहिँ के भने न्युजको न्युज सेन्स बुझेको हो क्या त्यो भाषामा
12 भाइ ए टेलिभिजन चलाउनलाई, मेन स्ट्रिम मिडिया चलाउनलाई नि उसको भिडियो हाल्न पनि बाध्यतामा पुगे।
हाल बाध्यता भयो, किनभने जो चर्चा उसको गर्नै पऱ्यो नि त, मान्छेले कसलाई हेरिरहेको त्यही त दिने हो। धेरैभन्दा धेरै मान्छे कसलाई हेर्दैछन्, कसलाई रुचाउँदैछन्, त्यही भएर मैले भनिहालेँ तपाईँलाई केपी ओलीको बोली प्रति अब इलर्जी उठ्न थाल्यो मान्छेलाई, यस्तरी बोल्नेको प्रधानमन्त्री भएर कुरोटे विजय मिश्रले भन्थे कुरोटे नै रहेछ नि भन्ने भइसक्यो मान्छेहरूलाई, कुरोटेको गफ कति सुन्ने
हिजो मात्रै हिमानी ट्रस्टको एउटा कार्यक्रम स्वदेश फर्कम स्वदेशमै गरम भन्ने कार्यक्रममा चाहिँ राजपरिवारका सबै परिवारहरू त्यो कार्यक्रम त्यहाँ उत्पादन भएका वस्तुहरू निरीक्षण गरे, अवलोकन गरे। अब थोरै सक्रिय हुन खोजे हो।
कसरी सुन्ने? त्यो कहिले गएको छैन हिमानी ट्रष्टको कार्यक्रममा। हिमानी ट्रस्टले सामाजिक काम गरिरहेको छ, त्यसलाई राजनीतिकरण हामी नगरौँ।
उहाँले सामाजिक काम गर्नु खोज्नुभएको, राजपरिवारलाई राजनीतिमा मुछ्नु भएन क्या। उहाँ सामाजिक काम गर्नुपर्छ, विदेशबाट आउनुहोस् भन्नुभएको छ, त्यस्तै खालको सन्देश त्यो ब्लगमा पनि छ। भनेपछि नेपालमै स्वर्ग छ, यहीँ फर्केर आउनुहोस्, यहीँ आफ्नो सिपको प्रयोग गर्नुहोस् भन्ने जुन उहाँहरूले जुन एउटा आह्वान गरेर जुन नारै राखेर त्यहाँ गर्नुभयो नि, त्यसलाई त हामीले पोजिटिभ रूपमा लिनुपर्छ। केपी ओलीलाई अथवा सत्तामा बस्नेहरूलाई रिस उठ्ला
तर कतिपयले राजावादी आन्दोलन जुन थियो त्यो चाहिँ अहिले रक्षात्मक भएको बेलामा एउटा भिडियोले चाहिँ त्यसलाई थप ऊर्जा दियो भनिरहेछन्।
होइन, त्यो राजावादीको फेरि कुरै नगर्नु, मलाई त राजावादीको कुरा सुन्दा पनि इलर्जी आउँछ। सबै राजावादीहरू त मौसमी हो क्या तिनीहरू त, कसै राजपरिवारले कहिले सबै के यिनीहरूले फर्काउँछन्?
ए राजेन्द्र लिङ्गदेन, कमल थापाहरूले राजा फर्काउन्नन्,
यिनीहरूले फर्काउने भए त जान दिँदैन थिएन। यिनीहरू त के हो भने नि, यसो चन्दा दियो भने कसैले व्यापारीसँग चन्दा लिने, राजा परिवारसँग चन्दा लिने, बक्सिस लिने, अनि त्यस बराबर खट दिने मात्रै हो यिनीहरू। कारिन्दाहरू हुन् क्या यिनीहरू। बिचमा मैले राज संस्था फर्किने 100 कारण किताब लेखेँ, 1000 प्रति छापिदिएँ, मेरो पैसा खर्च, मैले राजदरबारसँग कहिले माग्न गएँ एउटा किताब यता उनीहरू त होइन, जनता त यसो हो क्या, कोही त्यहाँभित्रका मान्छेहरू प्रयास राजावादी के छन् भनेदेखि कसैलाई महेन्द्रले, कसैलाई अरू राजाहरूले यसो जागिर लगाइदिएका अथवा के अरे बिर्ता हुन्छ के दिएका हुन्छन्, बिर्ता दिएको के दिएको, खानालाई यसो जग्गा सग्गा दिएका मान्छेहरू अथवा कुनै उसमा सेभ गरिदिएका त्यस्ता मान्छेहरू चाहिँ त्यो कुदेका छन्, त्यसको लै लैमा अरू पनि कुदेका छन्।
त्यो देखेर आफै जनताको माझमा गएका हुन्।
तिनीहरूलाई राजा आउन्, राजा आऊ देश बचाऊ भनेर त्यो चाहिँ कस्तो राजा खोजेको उनीहरूले भनेदेखि 21औं शताब्दीको राजा खोजेको होइन, उनीहरूले एकदम डिक्टेटरसिप खोजेको। तर हृदयन्द्रको स्वभाव त डिक्टेटरसिप हुने खालको छैन। पाकिस्तान जस्तो राजा, के अरे हाम्रो पाकिस्तान भन्छु के अरे जापान जस्तो राजा, बेलायतको जस्तो राजा हुन खोजिरहेको छ 21औं शताब्दीमा।
बेलायतको जस्तो राजा,
सोसियल मिडिया सबैसँग सम्पर्क गरेर बेलायतको युवराज आउँदा यहाँ नेपालमा हेर्नुहोस् त, बेलायतको राजाको छोरा यहाँ आउँदाखेरि कति राम्रो थियो हेर्नु, युवराज आउँदाखेरि यहाँ नै कसो भक्तपुरमा गएर कसरी सबै मान्छेसँग कुराकानी गरे यताउता, सेम त्यही व्यवहार देखायो भनेपछि अहिलेको राजा परिवर्तित 21औं शताब्दीमा घुलमिल हुने खालको सोसियल उसमा पच्ने खालको सबैको सादा भएर आउनुपर्छ भन्ने जुन योग्यता उसले देखाए।
डेनमार्क, लक्जमबर्ग लगायतका देशहरूको जस्तो।
अब त्यो योग्यता देखाउँदा डाहा गर्नेहरूलाई खुट्टा तान्नेहरू तान्दै गर भनेर गीत छ नि, के अरे त्यो गीत?
ए राजसंस्था फर्किने सम्भावना बढ्यो।
राज संस्था होइन, हृदयन्द्र राजा हुने समय राज संस्थाको कुरा नगर्नुहोस् अहिले। फेरि राज संस्था भने त्यो यहाँ पारसको अनुहार आउँछ, ज्ञानेन्द्रको अनुहार आउँछ, राजा ज्ञानेन्द्रको, यिनीहरूको कुरा अहिले नगर्नुहोस्। यिनीहरूसँग धेरै प्रश्नहरू छन् सोध्नलाई, तर कुनै प्रश्न कोरा कागज हृदयेन्द्रमा लागि केही प्रश्न छैन, उहाँको प्रशंसै प्रश्न छ। तर पारससँग अथवा ज्ञानेन्द्र राजासँग मैले धेरै प्रश्न गर्नु बाँकी छ, अनि मात्रै मलाई सन्तुष्टि हुन्छ। तर हृदयेन्द्र दरबार हत्याकाण्डमा जन्मेकै थिएनन् के, उनी कोरा कागज, सादा कागज हुन्। उनले जति काम गर्छन् अहिलेसम्म सकारात्मक काम गरिरहेका छन्, जसले गर्दाखेरि त्यस्तो मानिसलाई राखिदियो भने सबैजना खुसी हुन्छन्।
तर गणतन्त्रवादी कतिपय नेताहरूले जुन पहिला एकजना कलाकार जो विवादमा नि परिन्, सुरक्षा पन्त भन्ने, जसले उनलाई फिल्म खेल्न आए राम्रै हुन्छ कलाकारिता सिकेर भनेको कुरा चाहिँ उनले ठ्याक्कै मान्छे चिन्दिरहेछन्, ठ्याक्कै कलाकार बन्ने लाइनमा आए भनिरहेछन्।
अब हेर्नुहोस्, तपाईँले सुन्नु न, सुन्ने एउटा कुरा भन्नु त, डोनाल्ड ट्रम्प पहिले राजनीतिज्ञ थियो, व्यापारी होइन, व्यापारी राजनीति गर्न सक्दैन।
उनले त्यहाँ कला प्रस्तुत गरे भनिरहेछन् गणतन्त्रवादीहरूले।
त्यो जेलेन्स्की पहिले के थियो? राजनीतिज्ञ थियो, कमेडियन थिएन, राष्ट्रपति भयो त।
कमेडियन
बालन के थियो? ऱ्यापर होइन, त्यसको गुणगान गाउनु छ अहिले त, एउटा मेयर भएर चलाइदिएको छ। अनि एउटा तपाईँहरू यहाँ के छ भने नेताहरूलाई नेताले पेसै गर्नु हो, के पेसा, त्यो राजनीति मात्रै पेसा हो भनेर सोच्छ क्या, त्यो गलत हो क्या। कुनै एउटा पेसा गर्नुपर्छ अनि पार्ट टाइममा आएर राजनीति गर्नुपर्छ, फेरि राजनीति सक्यो फेरि त्यही पेसामा जानुपर्छ। तर यहाँ के छ, नेता मेरो नेता नै पेसा हो भन्ने खालको क्या डेडकलीहरू। अनि त्यसैले हामीले नेताजी भन्दैछ बच्चादेखिको, त्यो होइन। एउटा कुनै पेसा गरेको देखाउनुपर्छ, सिप हुनुपर्छ। धेरै सिप रहेछन् ज्ञान हृदयसँग। हाम्रो ज्ञान उसँग के छ, पेस के अरे सिप, 14 वर्ष जेल बसे त्यो सिप छ, जेल बसे सिप छ केपी ओलीसँग, अरू के सिप छ?
केपी ओलीले त जेल बसेको अब उमेरै घटाउनुपर्छ मेरो भनिसके।
अनि त्यही त सिप, त्यही सिप छ, त्यही सिप चाहिँ प्रयोग गर्न खोज्यो उसले। तपाईँले जसले त्यो भन्नु नि उसलाई हिरो भने त्यो भन्यो, त्यो त्यसको त्योसँग के सिप छ? केही सिप छैन। बरु त्यो भन्ने मान्छेको त कम्ती हिरोइन थियो, उसको सिप छ। तर त्यो बिचमा कमेन्ट गरेर हा अथवा तिनीहरू केही सिप छैन। उनीहरूको सिप भनेकै गफाडे, कुरौटे, रफु मास्टर। रफु मास्टर सिप भएर हुन्छ
केही सांसदहरूले विशेष गरी राष्ट्रिय सभालाई चाहिँ वृद्धाश्रम घोषणा गरे हुन्छ भने, तर राष्ट्रिय सभा र प्रतिनिधि सभामै मन्त्रीहरू प्रधानमन्त्री आडमै छन्, बरु उनी निदा छैनन्, अरू 3-4 जना मन्त्रीहरू घुरेरै निदाए। यो दृश्यलाई तपाईँले चाहिँ कसरी हेर्नुभयो?
होइन। अब त्यो यसो हो, तपाईँले घुरेर निदाउनु भनेको मान्छेको थाकै लाग्छ, कति खट्नु के गर्नु, त्यहाँ एसी छ, घरमा गएर किचकिच हुन्छ, त्योभित्र कोही फोन पनि आउँदैन, गर्मी गर्नु आनन्द सुत्नु भन्नु।
थकाइ लाग्यो होला,
तर बाहिर निक्लिँदेखि कहाँ पुग्यो मान्छे आएर हजुर मेरो काम यो काम भन्न थाल्छन्, अनि त्यहाँ गएर आनन्द भयो उसलाई। मैले रातिभरि यहाँ मोबाइल 9 बजे पछाडि अफ गरिदिएर भोलिपल्ट बिहान 7 बजे मात्रै खोलेको जस्तै हो क्या तिनीहरूलाई पनि। त त्यो भित्र चाहिँ उनीहरूलाई संसदभित्र सुत्ने मौका त्यहीँ पाएँ। म गाडीमा कहिले काहीँ सुतेकोले भन्दाखेरि शरीरले मागेको कुरा सुते, मान्छे त्यही सुत्न राम्रोसँग पाउन्, खाना राम्रो पाउन् भने त मिहिनेत गरेर काम गरेको हो। अनि सुतेको पनि कमेन्ट गर्न थाल्यो भने त त्यहाँ उनले आफ्नो के को छलफल हुनु पर्दैन।
तर त्यहाँ त छलफल हुन पर्थ्यो, मन्त्रीहरू त सुन्न पर्यो।
संसद भनेको के हो? कम्युनिस्टले के भनेका छन्? सुत्ने कुन पार्टीको मान्छे हुन्? कम्युनिस्ट के हुन्? कम्युनिस्ट के भन्छ? खसीको टाउको देखाएर कुकुर मासु बेच्ने थलो भनेको छैनन्। अनि त्यही भन्ने मान्छे त्यहाँ सुतेर ड्यास हानेर अथवा कुर्सी फोडेर त्यो के अरे उनीहरूले त्यो नाटक गर्न सक्छ, गीत गाएर, अलिक गीत गाइरहेको देख्नुहुन्छ, त्यहाँ गीत गाउनु थालेछन्, गीत गाएर यसो सब टाइम पास डेटिङ गएको ठाउँ भयो क्या त्यो चाहिँ, डेटिङ स्टाइल भयो क्या त्यो। किनभनेदेखि संसदले केही नयाँ कुरा गर्न सक्दैन, किनभनेदेखि 7 बुँदे सम्झौता जुन थियो नि, सहमति सरकार बनाउने बेलामा संविधान संशोधन गर्ने भनेको थियो, खै अहिलेसम्म 1 इन्च पनि त्यसमा अगाडि बढाएको छैन। संविधान संशोधन गर्ने कुरा छँदै छैन। कमिसन कहाँ छ? मेरो क्षेत्र
अहिले त विधेयकहरू आइरहेछ, बहुविवाह पनि गर्न पाउने, कुनै पुरुषले अर्की महिलासँग सम्बन्ध विस्तार गरेर बच्चा हुने परिस्थिति बन्यो भने बिहा गर्ने भन्ने विधेयक आउँदैछ।
होइन, त्यो अति यसो हो, तपाईँले हेर्नुभयो भने विवाह गर्ने भनेर अब मायाप्रीति बसेको हुन्छ, विदेशतिर के छ डिभोर्स तुरुन्तै हुन्छ, गर्छन्, अर्को बिहा गरिहाल्छन्। हामीलाई पढाउने एकजना ट्रेनर आउनुभएको थियो डेनमार्कबाट, त्यो महिला हुन्थ्यो एकजना, उहाँको पुरानोसँग डिभोर्स भएर अर्कोसँग बिहा भइसकेको रहेछ, तर पुरानो छोरा पनि आइरहेको थियो क्या घुम्नलाई सँगै। हेर्नुहोस् है, त्यो किन त्यो चल्दो रहेछ क्या त्यो विदेश। हाम्रो चाहिँ यहाँ अलिक कडा उ गर्न खोज्छन्, दुईवटा बिहा गर्न केटीहरूले पनि दुईवटा बिहा गर्न पाउनु पऱ्यो त्यो त होइन। अब दुईवटा बिहा गर्ने भन्दाखेरि दुईवटा बिहा गर्दाखेरि विकृति हुने गरी गर्नु भएन, समाजमा प्रभाव नकारात्मक प्रभाव पार्ने गरी गर्नु भएन। तर त्यस्तो समस्या पऱ्यो भने दुईवटा जेल हालिदिने भने हुँदैन, त्यो जीवन खतम हुन्छ नि उनीहरूको त। उनीहरूको त अब त्यो मायाप्रति प्रकृतिले, मायाप्रति भनेको नाटकीय रूपमा हुने होइन नि त, प्राकृतिक रूपमा मायाप्रति बस्यो, अब त्यो तपाईँले भन्यो गर्भधारण भयो के भयो, अनि तिनीहरूलाई कारवाही गर्ने भनेर अर्कोलाई रिस उठ्छ। दुईवटा जेल हाल्यो भने कसले कमाएर खाने के? अन्त जेल चाहिँ के हामीलाई चाहिँ मान्छेलाई सबक सिकाउन मात्र राख्न त। चिनमा नि जेलमा मान्छे धेरै राख्दैनन्, जेलमा बसेको मान्छेलाई काम सिकाउँछन् बस्छन् र विदेश पठाउँछन्, अनि बरु त्यहाँबाट अलिक बढी ट्याक्स लिन्छन्। हेर्नुहोस्, मान्छे मानवता हुनु पायो भनेदेखि म त जेल सबै खाली गर्दै तिनीहरू सबैलाई काममा लगाएर उनीहरूले गरेको काममा अलिक बढी ट्याक्स लिने काम गऱ्यो भने बरु गजब हुन्छ। आर्थिक रूपमा हेर्नु पऱ्यो तिनीहरूलाई, त्यो मानिसलाई चेन्ज गर्नु पऱ्यो क्या। वाल्मीकि को थियो त पहिले? रत्नाकर डाकु। वाल्मीकि भएर किताब लेख्यो भनेपछि हाम्रो यहाँ डाकु भएर जेल बसेकाहरू, भ्रष्टाचारी भएर जेल बसेकाहरू सबक सिकेपछि उनीहरू निगरानीमा राखेर उनीहरूलाई काम गर्न लगाएपछि अनि उनीहरूले त भ्रष्टाचार गर्न छोड्छ नि त। अनि हामीलाई त एउटा राम्रो सज्जन नागरिक बनाउनु पऱ्यो। जेलमा राखेर उसको जीवन, उसको परिवारको जीवन नै बर्बाद गरिदिनु भन्दा त्यसलाई हौसला दिएर सफलतातिर जाऊ, सकारात्मक काममा जाऊ, सिप सिक, काम गर भनेर सिकाउनु पो हो त ठुलो कुरा त। त्यसैले जेलको बारेमा बहस गर्ने हो भने म जेलमा कैदी हाल्नुपर्छ भन्ने पक्षमै छैन।
मन्त्री र प्रधानमन्त्रीले अब आफूलाई मन लागे जति तलब लिने, यस्तो विधेयक आइसक्यो त चर्चा भइरहेछ,
कसले भन्यो यो कुरा? नहुने कुरा कसले भन्छ? त्यो त गफाडी गफ सुनेर हुन्छ। कसले खायो तलब बढाएर खाएको छ?
अब बढाउनु पाउने आफू खुसी।
त्यस्तो गफ दियो, त्यो गफमा त त्यसो भने त्यसरी आफै खुसी बढाउनु पाउँदैन। उनीहरू विधेयक बनाउने ठाउँमा तिनीहरू छन्, त्यो भएर आफू खुसी भनेर भएन क्या। त्यो अर्को पार्टीले विरोध गर्दैन त्यहाँ हुन्छ नि त। हो, आफ्नो लागि भने उनीहरू चाहिँ जे पनि बढाउन खोज्छन् त्यो भिन्दै हो, तर आफू खुसी बढाउनु पाए भनेर योभन्दा अगाडि के नियम थियो? राजाको पालामा के थियो? कम्युनिस्ट माओवादी भन्दा के थियो? त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा के थियो? विधेयक बनाउने काम कसको हो त भन्दाखेरि संसदको हो। त जितेर त्यही मान्छे पठाउनुहुन्छ, जितेर पठाएको मान्छे माननीय बनाएको मान्छे त उसले जनताको पक्षमा सेवा गर्छ भनेर पो त बनाएको पद हो त। अनि सांसद माननीय भनेर जनताले भोट हालेर जनताले भोट हालेर माननीय बनाइदिने अनि माननीय भइसकेपछि अनि आफै हसुर्ने गऱ्यो भने त्यो मानवीय भावना भयो त भएन नि त, माननीय त भयो नि, दानवीय व्यवहार भयो। अनि त्यो गर्दैन नि क्या, तपाईँले त्यो गफ दिएको फेरि सोसियल मिडियाले फेरि जे पायो त्यही लेखिदिन्छ, तपाईँहरू पनि त्यसकै पक्षमा लाग्नुहुन्छ। त्यसैले आफैले बढाएर खाने पाउने भन्ने कुरा त्यो उनीहरूले चेकमा साइनै गर्न पाउँदैनन्। विधेयक फेरि कहाँ जान्छ, राष्ट्रपतिनिर जान्छ, त्यहाँ पास हुनु पऱ्यो, राष्ट्रपतिले फर्काइदिन सक्छन्, राष्ट्रिय सभामा जान्छ, यताउता। त्यो गर्दाखेरि अब यस्तो दिन छ कि तपाईँले सक्ने भए भूमि विधेयक पास गरिहाल्थ्यो नि, सके फिर्ता लिनु परेन, अनि जे भने त्यो पास हुन्छ भने छ र छैन नि। त्यसैले हामीले सबै सांसदहरूलाई नकारात्मक रूपमा नसोचौँ, त्यहाँ पनि राम्रा सांसदहरू पनि गएको छन्। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो अचाक्ली चाहिँ उनीहरूले गर्ने छैनन् भन्ने मलाई विश्वास छ।
त्यो रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचन केही महिनै बाँकी छ, त्यही पनि चर्चा छ अहिले त्यो विषय। त्यहाँ रासोपा, एमाले, कङ्ग्रेस प्रतिस्पर्धा हुन्छ, रासोपाले जित्छ भन्ने किसिमको चर्चा छ, कङ्ग्रेसले म जित्छु भनिरहेछ, एमाले हामीले जित्ने हो, अरूसँग प्रतिस्पर्धै छैन भनिरहेछ। तपाईँले चाहिँ सम्भावना कस्तो देख्नुहुन्छ? रासोपाको बढ्दो क्रेज जस्तो पनि देखिन्छ।
होइन, राजसभाले त हुल हुज्जत गरेर जित्दैन क्या। इलाममा पनि त्यही भनेको थियो, खै जमानत जब्त भयो, इलामको जस्तै जमानत जब्त नहोला, भोट बढ्ला, तर त्यो एरिया अलिक मधेसमा पनि पर्छ, मधेसमा सङ्गठन राम्रो गर्न सकेको छैन राजसभाले है। त्यो भएपछि राजसभाको यहाँ गन्ती नगर्नुहोस्, अरू बरु मधेसवादीहरू मिलेका छन् नि, मधेसवादी एक ढिक्का भएर मिल्यो भने तिनीहरूले जित्छन् है। फेरि एक ढिक्का भयो भने चाहिँ फेरि त्यहाँ पनि अन्तर्घात के के भयो भने फेरि हुँदैन। म काङ्ग्रेसले कसलाई उठाउँछ, माओवादीले कसलाई सपोर्ट गर्छ, त्यस पछाडि जितेको त पहिले कसले हो त भन्दा राप्रपा जितेको ठाउँ हो, राप्रपा पनि कम हो त, त्यो पनि
समानुपातिक पनि 9,000 मात्र रहेछ राप्रपाको,
त्यही त। अनि त्यसो भएपछि त्यो भोट त राम्रो छ,
रासोपाको पनि 14,000 रहेछ समानुपातिक।
तर अर्को भोट किन ल्याएन त? साबुन पार्टीको नि सबै रिसाएको भोट दिएर दिए क्या, अरू पार्टीसँग रिसाएको भोट मान्छेले त्यहाँ हालिदिए। अब आधा मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीसँग रिसाइरहेछ।
तर अहिले हस्ताक्षर अभियानमा त माहौल त दिनको लाखको हिसाबले आइरहेछ भनिरहेछन्, 30 लाख 35 लाख पुग्यो अरे।
जतिसुकै पुग्यो भने त्यतिखेर राजा सुन्न, त्यतिखेर राजावादीहरू पनि रवि पक्षमा थिए धेरै। ती राजावादीहरूले रविहरूको जुन छ नि अहिले हिन्दू राष्ट्रको लागि उनीहरू नबोलिदिएका, अनि त्यस पछाडि आएर राज संस्था पक्षमा नबोलिदिएका कारणहरूले अथवा त्यही गृहमन्त्री भएर प्रचण्डको पालामा चास्नीमा डुबुल्की मारेका भएकाले जसको विरुद्धमा भोट दियौँ त्यसैको पछि लाग्यो यो भनेर अब त्यो समानुपातिक भोट उनीहरूलाई आउँछ भने छैन। त्यो किन त्यो फेरि प्रत्यक्ष रूपमा त यसमा समानुपात त हुँदैन, त्यो त एउटा विकल्प थियो, अर्को त कतै हाल्यो भने हाल्यो न भन्ने भयो उनीहरूलाई। अब त्यहाँनिर समानुपातिक उठाएको थिएन होला मान्छे, अनि समानुपातिक नउठाएकोले उनीहरूलाई कहाँ यो अर्कोलाई हाल्ने भनेर हालिदिएका पनि होला रिस उठेर। त्यो सबै कुरा हेर्दाखेरि जित्ने राप्रपालाई कुनै एउटा पार्टीले सहयोग, एमाले सहयोग गर्दैन, फेरि भिन्दै उठाउँछु भनेर छ। राप्रपालाई कुनै एउटा पार्टीले सहयोग गर्यो भने जित्छ, होइन भनेदेखि राप्रपा मधेसवादी दलहरूको एउटै उठ्यो भने त्यो नेपाली कङ्ग्रेस र एमाले बिचकै छलफल हुन्छ, टकराव हुन्छ, त्यसमा माओवादी जसलाई सपोर्ट गरेर त्यसले चुनाव जित्छ।
ए रासोपाले चुनाव जित्दैन,
राष्ट्रपाले तपाईँहरू किन खोइ त्यत्तिकै मिडिया मात्रै, सोसियल मिडिया मात्रै भनेर हुँदैन के? राष्ट्रपाले सूचना दिने आधारै छैन। मान्छे को छ त्यहाँ उठाउने मान्छे? सुन्नुभएको छ कसैको नाम अहिलेसम्म चर्चा न पार्टीमा त सुन्नुहुन्छ, व्यक्तित्व चाहिन्छ क्या यहाँनिर।
कुलमानलाई अघि सार्ने तयारी गरिरहेछन् भन्ने कुरा आउँछ।
मनको लड्डु घिउसँग खायो जस्तै हो त। कुलमान जान्छन् क्या राष्ट्रिय स्वतन्त्र पार्टीमा?
सागर ढकाल
सागर त के सागर त केही होइन हौ मान्छे, यसो उसको चम्बु मान्छे एउटा।
चर्चा त भयङ्करै छ त।
तपाईँले हेर्नु, सागरले शेरबहादुर देउबालाई एकपल्ट के बोल्दा इन्टरभ्यू दिँदा भने हामीले विदेशमा पढेको इन्टरभ्यू, ऊ पनि त कुनै युनिभर्सिटी पढेर आएको हो नि देउबा पनि, त्यो कुरा उसले थाहा रहन्छ। केटाकेटी मान्छे हो नि के त सागर भन्ने मान्छे, चर्चा भएर हुँदैन के। त्यो सिजनल अलिकति आजकल त मैले के थिएँ नि, सिजनल नेताहरू यहाँ चाहिँदैन, पुरा खट्नु पऱ्यो नि, पैसा कमाउनु जाने बाहिर बाहिर गएर आउने, अनि फेरि चुनाव बेला आएर यहाँ लड्ने लड्ने फेरि अनि जाने जनता फेरि सोझा जनता छन्, ए सागर ढाका सागर भन्दैछ नि, भोट हालिदिन्छन् भन्ने छ। तर मधेसमा त्यो चल्दैन, पहाडमा त्यो चल्दैन, सहर केन्द्रित मात्रै त्यो कुरा चल्छ। त्यहाँ कुन सहर पर्छ अहिले भन्नुहोस् त? त्यसमा जुन ठाउँमा अहिले चुनाव त्यसमा पर्ने सहरको नाउँ के हो, त्यसको स्वभाव कस्तो छ, त्यसअनुसार हुन्छ। त्यसैले काठमाडौँ भएको भए के हो के हो हुन्थ्यो, विराटनगरमा पनि त्यो हुँदैन, किनभने त्यो गाउँतिर छ, गाउँ धेरै भएको ठाउँमा गफाडीहरू चुनाव जित्न सक्दैन।
ए त्यहाँ एमाले कङ्ग्रेस
एमाले राप्रपा चाडाको कम्पिटिसन पर्नु हुन्छ।
राप्रपा मधेसवादी दलहरूको चावडाको प्रतिस्पर्धा हुन्छ।
मधेसवादी दलमा फुट भयो भने त्यो फेरि तपाईँले त्यसलाई हटाइदिइहाल्नुहोस्। अहिले एक भएर गएको छ नि त उनीहरू, तर त्यहाँ म बस्दिनँ भन्दैछ अरे कसले, मोहन ठाकुरहरूको ग्रुपले, त्यसले गर्दा झन् अप्ठ्यारो हुन्छ। तर यो चाडा मध्ये जसलाई माओवादीले भोट दिन्छ, माओवादी फेरि आफ्नो भिन्दै उठ्छ भने फेरि त्यो कङ्ग्रेस जित्न सक्छ फेरि त्यहाँ। तर यो चाडा मध्ये तपाईँले किन त्यहाँनिर हारेको को त भने बालकृष्ण खाँड। अब बालकृष्ण खाँडलाई कसले हरायो भन्दाखेरि विष्णु पौडेलले हराएका। हेर्नुहोस्, विष्णु पौडेल के मेरोमा त के अरे उनीहरूसँग बिचमा एग्रिमेन्ट भयो क्या, भित्र गोप्य एग्रिमेन्ट। हाम्रो काङ्ग्रेस तपाईँलाई भोट हाल्न आइदिन्छ, तपाईँको भोट मलाई हाल्दैन, उनले हुन्छ हुन्छ भने काङ्ग्रेसले विश्वास गरेर भोट हालिदियो, उसलाई चाहिँ एमाले भोट हालिदिएन, त्यही भएर ऊ बल्लाङ खाएका, त्यति नै हो कुरा। अब त्यो त सचेत भइसक्यो नि त। अहिले फेरि त के भने एमाले र काङ्ग्रेस त अहिले फेरि सँगैसँगै छ। यस्तो बेलामा त्यहाँ कुनै नाटकीय, त्यही पनि उनीहरूले पनि आफ्नो आफ्नो हिसाब किताब ल्याइरहेको होलान्, कुनै नाटकीय रिजल्ट आउन सक्ला। तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मनको लड्डु घिउसँग खाएको जस्तै हुन्छ। के अरे रवि लामिछाने बाहेक अरू कोही भयो भने त्यो पार्टीको नेतृत्वमा त्यो पार्टी राम्रो हो। जुन
तर उनीहरूको त केन्द्रीय कमिटीको बैठकै रूपन्देहीमा बस्यो, रविलाई पालैसँग भेट्दै आउँदै गरेर बैठक बसे।
अनि त्यो त्यही त त्यो त
त्यो त स्ट्राटेजी भनिरहेछ नि, उनीहरू त घर दैलोमा हिँडिसके सबै सांसदहरू,
पशुपतिनाथ, सुन्नु न, पशुपतिनाथको यात्रा सिद्धराको व्यापार भने जस्तै हो त्यो चाहिँ। र बढी रविको गुलामी गरेको पनि हो, अध्यक्षको धेरै गुलामी गरेको पनि हो त्यो चाहिँ। तर त्यहाँ चुनाव छ, चुनावमा ती माहौल खडा गरेर पनि गएको रणनीति हो। त्यसले गर्दा यसलाई हामीले नि उनीहरूले गर्नै पाउँदैनन् भन्ने होइन,
उनीहरू त घर दैलोमा हिँडिसके प्रत्येक सांसदहरू रूपन्देहीमा।
ठिकै छ, ठिकै छ, त्यो त गर्न पाइयो त, हिँड्न पाइयो त। घर दैलोमा त हिँडेका थिएनन् र इलाममा कति हिँडेको, कति गरेको थियो त, के काम लाग्यो त? टाइँ टाइँ फिस कसको लागि लिएर हिँड्यो भने त घर दैलो हिँडे कसको लागि हिँडे, कसलाई दिनु भने मान्छेको खडा गरेको छ, बेहुलो तयार भइसक्यो, को छ बेहुलो भन्नु न, त्यो भयो।
घन्टी चुनाव चिन्ह जो उठे पनि हाल्ने भनिसके।
को छ बेहुला? मान्छे नै त्यहाँनिर भेटेको छैन होला जस्तो लाग्छ मलाई। त्यो यस्तो हो क्या, तपाईँले त्यसमा के गर्छ, कुन पार्टीले कसलाई टिकट दिएन त्यसलाई ल्याएर उठाउँछ भने बसिरहेको होला तिनीहरू, त्यस्तो हुन्छ नि कहिलेकाहीँ। अब अर्को पार्टीमा टिकट कम्पिटिसन मागिरह्यो त्यसलाई नदियो भने त्यसलाई चाहिँ तट्ट तान्यो अनि भोट जसरी जसरी त्यो उसलाई स्वर्णिम वाग्लेलाई गरे। काङ्ग्रेसबाट मागिरहेको थियो, मागिदिएन, रातारात कुदेर उफ्रेर गए। अनि उता काङ्ग्रेस भोट उसले उसको आफ्नो पक्षले पायो, गगनले भोट हालिदियो, त्यही गगनको लागि फेरि रवि घाँडो भयो अहिले। नत्र त्यो रवि त्यो त त्यहाँनिर नाटकीय ढङ्गले स्वर्णिम वाग्ले जिताएको काङ्ग्रेसहरू त्यो दुइटै महामन्त्री मिलाएर जिताएको हुन्थ्यो त। सबै नाटक थाहा छ नि हामीलाई, त्यो के बोल्ने तिनीहरूको बारेमा कति बोल्ने भन्ने कुरा आउँछ कि। अब राजावादीहरू पनि राजावादी भन्ने राजावादीको विशेषता चाहिँ फेरि खराब छ। देशभक्त राष्ट्रवादी भन्नु भने फेरि म त्यसमा अटाउँछु, राजावादी भने म त्यसमा अटाउँदिनँ।
रेशम चौधरी र रञ्जिता श्रेष्ठ विवादले गर्दा पार्टी नै फुट्ने जस्तो, बाउलाई फेरि अध्यक्ष बनाए।
पाइन्छ त, अरूले के उसलाई बनाउनु पर्छ, उसलाई बनाउनु, उसले किन पाउँदैन बाउलाई?
यो चाहिँ के हो, साँच्चीकै विवाद हो कि यो पनि रणनीति हो?
नेपाली काङ्ग्रेस सुशील कोइरालालाई बनाउनु हुन्छ गिरिजाप्रसाद कोइराला ल्याएर होइन, अथवा कोइराला कोइराला एउटा परिवार उसलाई घरि गएर भन्नुहुन्छ उनीहरूले, अनि उनीहरूले आफ्नो परिवारको कसैलाई बनाउनु किन हुँदैन? हुन्छ नि, गणतन्त्र हो, पाउँछन्, उसको आस्था छ, उसले लगानी गरेछ। त्यो संवैधानिक प्रक्रिया अन्तर्गत रहेर पार्टी निर्माणको विधान अन्तर्गत रहेर गरेको कुरालाई यो गर्न पाउँदैन, हाम्रो अधिकार हो, हाम्रो अधिकारै होइन त्यो। निर्वाचन आयोगको अधिकार पनि त्यहाँ छैन। अनि हामीले चौचौ बोलेर हुन्छ, जे गर्दैछन् त्यो ठिक छ। कृष्ण भगवान्ले भन्थ्यो अरे के, जे हुँदैछ त्यो ठिक छ, भविष्यमा जे हुन्छ त्यो पनि ठिक छ।
तपाईँले विद्या भण्डारी र केपी ओलीको विवाद चाहिँ यो रणनीतिक हो, यिनीहरू भित्रभित्र चाहिँ मिलिरहेछन् भन्नुहुन्थ्यो, र पार्टीभित्र अहिले चाहिँ प्रवेशै उनले नपाउने, साधारण सदस्य पनि नपाउने परिस्थिति सिर्जना भयो।
हो नि भनेको हो त। ए सुन्न प्रधान, सुन्न सुन्न प्रधान
यो अझै नाटक चाहिँ अझै लम्बा काम,
होइन, त्यो होइन त, होइन पार्टीको सभापति हुनै पर्दैन उसलाई।
सदस्य पनि नपाउने परिस्थिति बनाए त अहिले त।
तपाईँ सदस्यता के रद्द भयो सदस्यता, कसै कुरा नपाउने परिस्थिति भन्नुहुन्छ। सदस्यता बकाइदा उसले लिएको, तपाईँ जन्मिनुभन्दा अगाडि सदस्यता लिएको छ नि, तपाईँ सदस्य नपाउने हो तपाईँले भन्न मिल्छ? कस्तो कुरा हुन्छ, तपाईँ जन्मिनुभन्दा अगाडि सदस्य लिएको
ए अहिले पनि एमालेकी सदस्य हुन् विद्या भण्डारी।
अनि रद्द गरेछ, निष्क्रिय मात्रै गरेको छ त। अनिखेर निष्क्रिय रद्दमा फरक थाहा छ नि तपाईँलाई? त्यहाँ रद्द गर्यो भने लेखेछ, अनि त कसो सदस्य भयो? निष्क्रिय मात्रै गरे हो, एम अधिकारीको निष्क्रिय गरे जस्तो। त्यसैले तपाईँले के गर्नु पऱ्यो भनेदेखि उनको सदस्यता रद्द गऱ्यो भने नि मलाई भन्नुहोस् आएर, रद्द गरेछ त विजय सर भनेर, रद्द गरेको छैन तपाईँ नपाउने परिस्थिति सिर्जना भयो भने कहाँबाट क्वेसन आयो? यो क्वेसन रद्द गरेको भने छ त्यहाँ छैन नि। एमालेको विधानमा एमालेको सक्रिय राजनीति नगरेकोलाई टिकट नदिने भन्ने लेखेको छ? पढ्नुहोस् विधान, छैन, कहीँ पनि छैन। मैले तपाईँलाई इक्जाम्पल दिएको थिएँ, त्यो जुली महतो भन्ने उपेन्द्र महतोको बहिनी हुन् अथवा अर्को उसको, उनले राजनीति गरेर देख्नुभएको छ तपाईँले कहिले एमालेमा सक्रिय भएर सांसद प्रतिनिधि जितेर आएको छन् त, मन्त्री भइसकेका छन्।
मन्त्री पनि भइसक्यो।
अनि सक्रिय राजनीति चाहिँदो रहेछ त? मन्त्री हुनु र प्रधानमन्त्री हुनुमा के फरक हुन्छ? केही हुँदैन। अनि भनेपछि उनलाई 44मा 84मा नि एमाले केपी ओलीको अनुहार राखेर भोट नआउने भयो भनेपछि लास्टमा हामी एउटा महिलालाई प्रधानमन्त्री बनाउन चाहन्छौँ, केपी बाले पहिले एक वर्ष अगाडि भनेको हो, त्यसैले स्वच्छ मान्छे राख्छौँ। मदन भण्डारीको जनताको बहुदल जनवादलाई अन्तिम निष्कर्षमा पुर्याउनको लागि अरू अब कोही भएन, विद्यादेवी भण्डारी नै हुन् भन्ने भएर उनलाई प्रधानमन्त्री, एउटा महिलालाई प्रधानमन्त्री बनाउनको लागि जनताको बहुदल जनवादलाई स्थापित गरेर मदन भण्डारीको सपना पुरा गर्नको लागि विद्यादेवीलाई प्रधानमन्त्री बनाउने गरी एमालेमा सूर्य छापमा भोट हाल्नुहोस् भनेर केपी ओलीले 84 सालमा नभन्यो नि मलाई विजय मैसीलाई भन्नु होला आएर। त्यो माहौल छ। तपाईँहरू चाहिँ फेरि झगडा गरे यो गरे भने केही होइन, सबै सेटिङ हो।
यो सबै ओली र विद्याको सेटिङमा भइरहेछ।
अरू पनि होला त्यहाँ सेटिङमा, तर ओली र विद्या मात्रै नभन्नुहोस् फेरि होइन, सेटिङ गर्ने डिजाइन अर्को हुन्छ। मैले तपाईँलाई बताइदिन्छु, यदि उनलाई सक्रिय सदस्यता दिए भने पनि एक्टिभ गर्दै उनी पार्टी अध्यक्ष हुँदैनन्। पार्टी अध्यक्ष उनले ईश्वर पोखरेललाई उठाउँछ। उनलाई पार्टी अध्यक्ष हुने रहर होइन के, पार्टी अध्यक्ष अर्कालाई बनाउन खोजेको, तर आफू प्रधानमन्त्री हुने ख्वाबमा हुनुहुन्छ। उनीहरूले 84को चुनावमा लगेर उठाएर प्रधानमन्त्री भयो भने भयो, नत्र नेपालको जनआन्दोलनले, कुनै आन्दोलनले नागरिक समाजको महिलालाई प्रधानमन्त्री बनाउन र उनलाई कार्यकारी रूपमै बनाइदिन्छ। जतिखेर जसरी 62 आन्दोलनले केही दिन केही महिना गिरिजाप्रसाद कोइराला सक्रिय राजनीति गरेर कार्यकारी अधिकार पाएका थिए, त्यस्तै अधिकार पाउने गरी नेपालमा माहौल नबन्यो भने अनि तपाईँले मलाई फेरि भन्नु होला पछि। तर त्यो आउँदैछ समय, पख्नुहोस्, हतार नगर्नुहोस्। जित विद्यादेवी भण्डारीको हुन्छ। विद्यादेवी भण्डारीको जित होस् भन्ने चाहना फेरि केपी ओली हुन्छ। यति भरि बुझ्नुहोस् कुरा।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।